सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी अनुसन्धान सहायकको प्रथम पत्रको तयारीमा छौँ है। हामी चाहिँ अनुसन्धान सहायकको प्रथम पत्रमा सामान्य ज्ञान खण्डबाट आउन सक्ने 25वटा क्वेसनहरूको चाहिँ सेट वाइज प्र्याक्टिस गर्दैछौँ र आज चाहिँ हामी सेट 3 प्र्याक्टिस गर्नेछौँ। हामीले सेट 1 र सेट 2 चाहिँ अघिल्लै भिडियोहरूमा प्र्याक्टिस गरिसकेका छौँ है। यदि हजुरहरूले ती भिडियो हेर्न छुटाउनु भएको छ भने ती भिडियोका लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट ती भिडियो पनि हेर्न सक्नुहुनेछ। र आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय कहाँ रहेको छ? Option A Jangi Adda Kathmandu, option B Kalanki Kathmandu, option C Baluwatar Kathmandu र अप्सन डी सिंहदरबार काठमाडौँ गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय चाहिँ सिंहदरबार काठमाडौँमा रहेको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय चाहिँ सिंहदरबार काठमाडौँमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा सर्वप्रथम जासुसी ऐन कहिले जारी भएको थियो? अप्सन ए विक्रमसम्म 2015, अप्सन बी 2017, अप्सन सी 2018 र अप्सन डी 2020 गरेर अप्सन रहेका छन्। अब सर्वप्रथम जासुसी ऐन चाहिँ विक्रमसम्म 2018 सालमा चाहिँ जारी भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। सर्वप्रथम जासुसी ऐन चाहिँ विक्रमसम्म 2018 सालमा चाहिँ जारी भएको थियो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा विक्रमसम्म 2074 सालभन्दा पहिले राष्ट्रिय अनुसन्धान विभाग कसको मातहतमा थियो? अप्सन ए रक्षा मन्त्रालय, अप्सन बी गृह मन्त्रालय, अप्सन सी नेपाली सेना र अप्सन डी छुट्टै निकाय गरेर अप्सन रहेका छन्। अब 2074 भन्दा पहिले चाहिँ राष्ट्रिय अनुसन्धान विभाग चाहिँ गृह मन्त्रालयको मातहतमा रहेको थियो है। अहिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा रहेको छ होइन, र 74 भन्दा पहिले चाहिँ गृह मन्त्रालयको मातहतमा रहेको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा एमएसआई नेसनल सेक्युरिटी इन्टेलिजेन्स कुन देशको जासुसी संस्था हो? Option A Bangladesh, option B Sri Lanka, option C Bhutan र अप्सन डी मालदिप्स गरेर अप्सन रहेका छन्। अब नेसनल सेक्युरिटी इन्टेलिजेन्स चाहिँ बङ्गलादेशको जासुसी संस्थाको नाम हो है। यसको राइट एन्सर अप्सन ए रह्यो। एनएसआई नेसनल सेक्युरिटी इन्टेलिजेन्स चाहिँ बङ्गलादेशको जासुसी संस्थाको नाम हो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए राष्ट्रपति, option B IGP, option C प्रधानमन्त्री र अप्सन डी गृहमन्त्री गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा नेपालमा हाल कतिवटा सुरक्षा निकायहरू रहेका छन्? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 4वटा र अप्सन डी 5वटा गरेर अप्सन रहेका छन्। अब हाल नेपालमा चाहिँ 4वटा सुरक्षा निकायहरू रहेका छन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग गरेर चाहिँ जम्मा 4वटा नेपालका हालका सुरक्षा निकायहरू हुन् होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। हाल नेपालमा चाहिँ 4वटा सुरक्षा निकायहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा राष्ट्रिय अनुसन्धान विभागको प्रमुख कार्य के हो? अप्सन ए युद्ध विरामको कार्य, अप्सन बी मुद्दा हेर्ने कार्य, अप्सन सी गुप्तचरीको कार्य र अप्सन डी अदालती कार्य गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभाग भनेको नै गुप्तचर संस्था हो नेपालको होइन, र जसको मुख्य काम चाहिँ गुप्तचरीको काम हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। राष्ट्रिय अनुसन्धान विभागको प्रमुख कार्य भनेको चाहिँ गुप्तचरीको कार्य हो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा रगतको रातो कणिका केमा बन्दछ? अप्सन ए मुटु, अप्सन बी सानो आन्द्रा, अप्सन सी हाडभित्रको मासी र अप्सन डी ठुलो आन्द्रा गरेर अप्सन रहेका छन्। अब रगतको रातो कणिका चाहिँ हाडभित्रको मासीमा बन्दछ है। यसको राइट एन्सर अप्सन सी रह्यो। रगतको रातो कणिका चाहिँ हाडभित्रको मासीमा बन्दछ।
त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा कुन रगत समूहलाई युनिभर्सल डोनर भनिन्छ? Option A AB positive, option B O negative, option C O positive र अप्सन डी एबी नेगेटिभ गरेर अप्सन रहेका छन्। अब रगतको ओ नेगेटिभ समूहलाई चाहिँ युनिभर्सल डोनर भनिन्छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। रगतको ओ नेगेटिभ समूहलाई चाहिँ युनिभर्सल डोनर भनेर भनिन्छ भने रगतको एबी पोजिटिभ समूहलाई चाहिँ युनिभर्सल एसेप्टर भनेर भनिन्छ है। यो युनिभर्सल डोनर भनेको चाहिँ ओ नेगेटिभ भयो भने युनिभर्सल एसेप्टर रिसिभर भनेको चाहिँ एबी पोजिटिभ रगत समूहलाई भनिन्छ। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा सवारी साधनबाट कुन प्रदूषण ग्यास निस्कन्छ? Option A argon, option B carbon dioxide, option C carbon monoxide र अप्सन डी हाइड्रोजन गरेर अप्सन रहेका छन्। अब सवारी साधनबाट चाहिँ कार्बन मोनोअक्साइड प्रदूषण ग्यास चाहिँ निस्किन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। सवारी साधनबाट चाहिँ कार्बन मोनोअक्साइड प्रदूषण ग्यास निस्कन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा मर्स्याङदी नदीको पौराणिक नाम के हो? Option A Mahaprabha, option B Sitprabha, option C Karmadhara र अप्सन डी भद्रावती गरेर अप्सन रहेका छन्। अब मर्स्याङदी नदीको पौराणिक नाम चाहिँ शीतप्रभा हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। मर्स्याङदी नदीको पौराणिक नाम चाहिँ शीतप्रभा हो। अनि महाप्रभा भनेको अरुण नदीको पौराणिक नाम भयो होइन। महाप्रभा चाहिँ अरुण नदीको पौराणिक नाम हो। अनि कर्मधारा भनेको चाहिँ त्रिशुली नदीको पौराणिक नाम हो। त्रिशुली नदीको चाहिँ अरू पनि पौराणिक नामहरू रहेका छन् है। एउटा भनेको कर्मधारा भइहाल्यो, अनि त्रिशूलधारा, धर्मधारा र हरगङ्गा गरेर चाहिँ यी चारवटा उपनामले चाहिँ अर्थात् पौराणिक नाम चाहिँ त्रिशुली नदीको रहेको छ भने भद्रावती चाहिँ दुधकोशी नदीको पौराणिक नाम हो। यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। मर्स्याङदी नदीको चाहिँ शीतप्रभा हो है पौराणिक नाम चाहिँ। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा तलका मध्ये सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन बी मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन सी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र अप्सन डी खप्तड राष्ट्रिय निकुञ्ज गरेर अप्सन रहेका छन्। अब यी राष्ट्रिय निकुञ्ज मध्ये सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो। यसको राइट एन्सर अप्सन ए रह्यो, जसको स्थापना चाहिँ 2032 सालमा भएको थियो है। विक्रमसम्म 2032 सालमा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना भएको थियो। अनि मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना भनेको 2049 सालमा भएको थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ 2073 सालमा चाहिँ राष्ट्रिय निकुञ्जमा परिणत भएको थियो होइन। पहिला चाहिँ शुक्लाफाटा वन्यजन्तु आरक्ष थियो, जसको स्थापना चाहिँ 2031 सालमा भएको थियो र राष्ट्रिय निकुञ्जमा चाहिँ 2073 सालमा चाहिँ परिणत भएको हो। र खप्तड राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रमसम्म 2042 सालमा भएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा प्रत्येक वर्ष 1 इन्चका दरले विस्तार हुँदै गइरहेको महासागर कुन हो? अप्सन ए हिन्द महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी प्रशान्त महासागर र अप्सन डी कुमेरु महासागर गरेर अप्सन रहेका छन्। अब प्रत्येक वर्ष 1 इन्चका दरले फैलिँदै गएको अर्थात् विस्तार हुँदै गएको महासागर चाहिँ आन्ध्र महासागर हो। यसको राइट एन्सर अप्सन बी रह्यो। आन्ध्र महासागर चाहिँ प्रत्येक वर्ष 1 इन्चका दरले विस्तार हुँदै गइरहेको छ है। र प्रत्येक वर्ष 1 इन्चका दरले खुम्चिँदै गएको महासागर चाहिँ फेरि प्रशान्त महासागर हो है। खुम्चँदै गएको महासागर चाहिँ प्रशान्त महासागर हो भने फैलिँदै अर्थात् विस्तार हुँदै गएको महासागर चाहिँ आन्ध्र महासागर हो। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा फ्रान्सेली राज्य क्रान्ति कहिले भएको थियो? अप्सन ए सन् 1679, अप्सन बी 1769, अप्सन सी 1889 र अप्सन डी 1789 गरेर अप्सन रहेका छन्। अब फ्रान्सेली राज्य क्रान्ति चाहिँ सन् 1789 मा भएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। फ्रान्सेली राज्य क्रान्ति चाहिँ सन् 1789 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा बौद्ध धर्म अनुसार निलो रङले केलाई जनाउँछ? अप्सन ए बुद्धको शरीर, अप्सन बी बुद्धको दाँत, अप्सन सी बुद्धको रगत र अप्सन डी बुद्धको अस्थि धातु गरेर अप्सन रहेका छन्। अब बौद्ध धर्म अनुसार निलो रङले चाहिँ बुद्धको शरीरलाई जनाउँछ है। यसको राइट एन्सर अप्सन ए रह्यो। बुद्धको शरीरलाई चाहिँ निलो रङले जनाउँछ, अनि सेतो रङले चाहिँ बुद्धको दाँतलाई जनाउँछ, रातो रङले बुद्धको रगतलाई जनाउँछ भने पहेँलो रङले चाहिँ बुद्धको अस्थि धातुलाई जनाउँछ है। निलो रङले चाहिँ बुद्धको शरीरलाई जनाउँछ। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा नेपाल सरकार मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्दछ? अप्सन ए सहसचिव, अप्सन बी गृहमन्त्री, अप्सन सी प्रधानमन्त्री र अप्सन डी मुख्य सचिव गरेर अप्सन रहेका छन्। अब नेपाल सरकार मन्त्री परिषदको निर्णय चाहिँ मुख्य सचिवले प्रमाणित गर्दछ। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपाल सरकार मन्त्री परिषदको निर्णय चाहिँ मुख्य सचिवद्वारा चाहिँ प्रमाणित हुन्छ है। यसको राइट एन्सर अप्सन डी रहेको छ। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा धुलीखेलदेखि बर्दिवास जोड्ने 158 किलोमिटर लामो बीपी राजमार्गको निर्माण कुन देशको सहयोगमा भएको हो? Option A Japan, option B चीन, अप्सन सी अमेरिका र अप्सन डी रुस गरेर अप्सन रहेका छन्। अब यसको राइट एन्सर भनेको चाहिँ अप्सन ए हो है। धुलीखेलदेखि बर्दिवास जोड्ने 158 किलोमिटर लामो बीपी राजमार्गको निर्माण चाहिँ जापान देशको सहयोगमा भएको हो। यसैबाट तीन चारवटा क्वेसन चाहिँ यसैमा छन् है। धुलीखेलदेखि बर्दिवास जोड्ने राजमार्गलाई के नामले चिनिन्छ भनेर पनि आउन सक्छ है, र यो राजमार्गको लम्बाइ कति रहेको छ भनेर पनि आउन सक्छ। एउटै क्वेसनमा चाहिँ दुई तिनवटा कुराहरू समेटेको छ। धुलीखेलदेखि बर्दिवास जोड्ने 158 किलोमिटर लामो बीपी राजमार्गको निर्माण चाहिँ जापान देशको सहयोगमा भएको हो। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा द्वितीय विश्वयुद्ध पश्चात टुक्रिएका उत्तर कोरिया र दक्षिण कोरिया बीच कोरिया युद्ध कहिले भएको थियो? अप्सन ए सन् 1950देखि 1952सम्म, अप्सन बी 1953देखि 1956सम्म, अप्सन सी 1950देखि 1953सम्म र अप्सन डी 1955देखि 1958सम्म गरेर अप्सन रहेका छन्। अब द्वितीय विश्वयुद्ध पश्चात टुक्रिएका उत्तर कोरिया र दक्षिण कोरिया बीच कोरिया युद्ध चाहिँ सन् 1950देखि 1953सम्म भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। द्वितीय विश्वयुद्ध हुनुभन्दा अगाडि चाहिँ कोरिया एउटै मात्रै देश थियो होइन। पछि द्वितीय विश्वयुद्धपछि टुक्रिएर उत्तर कोरिया र दक्षिण कोरिया दुईटा छुट्टा छुट्टै देश भएका छन् र यिनीहरू बीच कोरिया युद्ध चाहिँ सन् 1950देखि 1953सम्म चलेको थियो। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा नेपालले क्यानाडामा दूतावासको स्थापना कहिले गरेको थियो? अप्सन ए सन् 2008, अप्सन बी 2009, अप्सन सी 2010 र अप्सन डी 2011 गरेर अप्सन रहेका छन्। अब नेपालले क्यानाडामा चाहिँ सन् 2009 मा चाहिँ दूतावासको स्थापना गरेको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालले क्यानाडामा चाहिँ सन् 2009 मा दूतावासको स्थापना गरेको थियो। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा संयुक्त राष्ट्रसङ्घमा नेपालको खर्चको हिस्सा कति रहेको छ? अप्सन ए 0.1%, अप्सन बी 0.01%, अप्सन सी 0.001% र अप्सन डी 0.03% गरेर अप्सन रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घमा नेपालको खर्चको हिस्सा चाहिँ 0.01% रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। संयुक्त राष्ट्रसङ्घमा नेपालको खर्चको हिस्सा चाहिँ 0.01% रहेको छ। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा आसियानको संस्थापक राष्ट्र अन्तर्गत तलको कुन राष्ट्र पर्दैन? Option A Malaysia, option B Singapore, option C Philippines र अप्सन डी लाओस गरेर अप्सन रहेका छन्। अब आसियानको संस्थापक राष्ट्र अन्तर्गत नपर्ने राष्ट्र चाहिँ यी राष्ट्रमध्ये लाओस हो। यसको राइट एन्सर अप्सन डी रह्यो। आसियानको संस्थापक राष्ट्र अन्तर्गत नपर्ने राष्ट्र चाहिँ लाओस हो। अहिले आसियानमा 11वटा राष्ट्रहरू चाहिँ भइसकेका छन् है। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा नेपाल इन्टरपोलको कतिौँ सदस्य राष्ट्र हो? अप्सन ए 112औं, अप्सन बी 101औं, अप्सन सी 99औं र अप्सन डी 100औं गरेर अप्सन रहेका छन्। अब नेपाल चाहिँ इन्टरपोलको 100औं सदस्य हो होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपाल चाहिँ इन्टरपोलको 100औं सदस्य हो। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको थियो? अप्सन ए 2025 अगस्त 15, अप्सन बी 2025 मार्च 12, अप्सन सी 2025 अप्रिल 25 र अप्सन डी 2025 अक्टोबर 15 गरेर अप्सन रहेका छन्। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच चाहिँ भेटवार्ता सन् 2025 अगस्त 15 मा भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच चाहिँ 2025 अगस्त 15 मा चाहिँ भेटवार्ता भएको थियो है। यो चाहिँ अब दुईटै ठुला ठुला राष्ट्र, शक्तिशाली राष्ट्रहरूका राष्ट्र प्रमुखहरू भेटघाट भएको कारणले चाहिँ यो समसामयिक कुरामा आउन सक्छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रहेको छ। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा कामेरिता शेर्पाले हालसम्म कति पटक सगरमाथा आरोहण सफलतापूर्वक गरिसकेका छन्? अप्सन ए 29औं पटक, अप्सन बी 30औं पटक, अप्सन सी 31औं पटक र अप्सन डी 32औं पटक गरेर अप्सन रहेका छन्। अब कामेरिता शेर्पाले चाहिँ हालसम्म 31औं पटक चाहिँ सफलतापूर्वक सगरमाथा आरोहण गरिसकेका छन्। यसको राइट एन्सर अप्सन सी रह्यो। सगरमाथाको आरोहण चाहिँ 31औं पटक कामेरिता शेर्पाले विक्रमसम्म 2082 जेठ 13 गते गरेका थिए है। 31औं पटक चाहिँ 2082 जेठ 13 मा सफलतापूर्वक आरोहण गरेका थिए। उनले चाहिँ जम्मा 31 पटक चाहिँ सगरमाथाको आरोहण गरिसकेका छन्। र आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा भारतको जम्मू कश्मीर राज्यको पहलगाममा कहिले आतंकवादी समूहले हमला गरेको थियो? Option A 2025 April 12, option B 2025 April 22, option C 2025 April 17 र अप्सन डी 2025 अप्रिल 24 गरेर अप्सन रहेका छन्। अब भारतको जम्मू कश्मीर राज्यको पहलगाममा चाहिँ आतंकवादी समूहले 2025 अप्रिल 22 मा चाहिँ हमला गरेको थियो है। यसको राइट एन्सर अप्सन बी रह्यो। र सँगै आज हामीले 25वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। साथै च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। यदि हजुरहरूले सेट 1 र सेट 2 का भिडियो हेर्नु भएको छैन भने ती सेटका भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट ती सेटका भिडियोहरू हेर्नुहोला। ती भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला है। र अब हामी अर्को भिडियोमा चाहिँ सेट 4 प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।